जेनजी पुस्ताले सत्ता परिवर्तन गरेर सत्तामा नयाँ व्यक्तिहरूलाई राखिएको हो र देशको परिवर्तनका लागि हामीले जेनजी पुस्ताले युद्ध क्रान्ति गरेको हो र यो युद्ध क्रान्ति आधी कुरा सफल भइसकेको छ र यो कुरा पूर्ण सफल पार्नको निम्ति तत्कालै अन्तरिम सरकारले हाम्रो मागहरू सम्बोधन गरियोस्। र अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भने जति पनि स्थानीय सरकारहरू छन्, स्थानीय सरकारले तत्कालै राजीनामा दिएर सबै मार्ग निर्देशन खुल्ला गरिदियोस्, बाटो खुल्ला गरिदियोस्। जसरी प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ त्यसरी स्थानीय सरकारको निर्वाचन तोकियोस्। किनभने जब सङ्घको सरकार फेल भइसक्यो, प्रदेशको सरकार फेल भइसक्यो भने स्थानीय सरकारको पनि कुनै औचित्य छैन भन्दै मेरा शब्दहरू यहाँ अन्त्य गर्न चाहन्छु। र सम्पूर्ण विज्ञको टोली गठन गरेर अन्तरिम संविधान बनाइयोस् र अन्तरिम संविधानले तत्कालै प्रदेश खारेज गरोस् र प्रदेश खारेज गरिसकेपछि यी संविधानका जुन किसिमका धारा, उपधारा, नीति नियम, उपनियमहरू छन्, यी तत्कालै संशोधन गरिएर यहाँ के गरियोस् भने सरकार गठन गर्ने प्रक्रिया पनि परिवर्तन गरियोस्। डाइरेक्ट इलेक्सन सिस्टमबाट प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीले विज्ञहरूको टोलीबाट मन्त्री परिषदको गठन गरियोस् र जुन किसिमको व्यक्तिहरूको मत पाएर आएका पार्लियामेन्टका सदस्यहरू हुन्छन् उनीहरूले अन्ली कानुन निर्माण गर्ने प्रक्रिया मात्रै सहभागी हुनुपर्छ भन्ने पनि जेनजी पुस्ताको विशेष माग हो। हाम्रा मागहरू के के छन्? हाम्रा मागहरू धेरै किसिमका छन्, यो विशेष मागहरू हो। र तेस्रो कुरा, चौथो कुरा, पाँचौँ कुरा, दसौँ कुरा, बिसौँ, यसको सरकार गठन गर्ने प्रक्रिया र विभिन्न संविधानका भागहरू, संविधानका अङ्गहरूमा जसरी संविधानका अङ्गहरूमा नियुक्ति प्रक्रियाहरू छ, यी सबै एक अर्काको राजनीतिक हस्तक्षेप र राजनीतिक नियुक्ति प्रक्रियाहरू छ। जसरी सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्दै गर्दाखेरि त्यहाँ पक्कै पनि नातावाद, कृपावाद र पैसाको चलखेल भएको कुराहरू हामी सुनेको छौँ, यो हुन्छ पनि। त्यसैले गर्दाखेरि यो संविधान संशोधन गरेर, तर संविधान संशोधन गर्ने भन्दै गर्दाखेरि अहिले संविधान संशोधन गर्ने अवस्था पनि छैन, संसद विघटन भइसकेको छ। अन्तरिम संविधान बनाएर यहाँ के व्यवस्था गर्नुपर्छ भने राइट म्यान राइट प्लेस भन्ने अवधारणा जुन देशमा रहेको जुन किसिमको ऱ्यापिडली ग्रोइङ भएको भ्रष्टाचार थियो, करप्सन, यो करप्सनलाई हामी जसरी भए पनि यो करप्सनलाई जिरो झार्ने भन्ने हाम्रो प्रमुख उद्देश्य थियो। यसको लागि यो करप्सन कसरी झार्ने भन्दै गर्दाखेरि जुन अहिले नेपालमा रहेको वर्तमान संविधान 2072 साल छ, यो संविधानको अधीनमा रहेर हामीले यो विशेष गरी आन्दोलन भयो, आन्दोलन वास्तवमा पूर्ण तरिकाले सफलता प्राप्त गरेको छैन। आन्दोलनले जुन किसिमको सफलता प्राप्त गर्छ, जब ती शहीदहरूले बगाएको त्यो रगतले, त्यो रगतको बलिदानले परिवर्तन ल्याउँछ, तब मात्रै आन्दोलनले सफलता प्राप्त गर्छ। म टिकाराम लिम्बू, पूर्वाञ्चल विश्वविद्यालय ल कलेजबाट बिएलएलबी तेस्रो इयरको विद्यार्थी। हामीले के भन्न चाहन्छु भने जेनजी।
हटाउँछन्, बहुदलीय हट्दैन, तर बहुदलीय नहटे पनि यस्तो पद्धति रहँदैन। अब फेरि अर्को अनुरोध गर्न चाहन्छु, अर्को अनुरोध के गर्न चाहन्छु, नेपाली सेनाले कब्जा गरेका ती नेताहरूलाई आज किन छोडिँदैछ? अनुसन्धानका निमित्त तत्कालै गृह मन्त्रालयबाट निर्णय हुने हो कि राष्ट्रपति कार्यालयबाट निर्णय हुने हो? तत्काल अनुसन्धान गर्नका निम्ति उसमा चलाइयोस्, कुन चाहिँ छ ठुलो जेल त्यसैमा हालियोस् र अनुसन्धान गर्न सुरु गरियोस्। तिनीहरूलाई किन छोड्ने? अठ्यारा राखिसकेपछि, घर भत्काइसकेपछि आज धेरैजना व्यक्तिहरूलाई यिनै नेतालाई स्वीकारेर जानुपर्छ। यिनै नेता हुन् हाम्रा भगवान्। जनताले जे चाहन्छ, जनताले के चाहियो? मुलुकको परिवर्तन चाहियो, स्वतन्त्रता चाहियो, फ्रिडम चाहियो, भ्रष्टाचार जिरो करप्सन चाहेको होइन। अनि फेरि तिनै भ्रष्टाचारीलाई ल्याउने। त्यसो भएको हुँदा हामी भन्न चाहन्छौँ, हामीले कुनै पनि स्वार्थ लुकाएर हामी कुनै पनि उसमा आएका होइनौँ। आज किन प्रेस मिट गरे त यिनीहरूले? दुई चारजना बसे, दुई चारजना होइन, हामी सडकको प्रतिनिधिका रूपमा, सडकको आन्दोलनका पदाधिकारी मतलब पद्धतिको रूपमा हामी कोही नेतृत्व होइन। प्रश्न हुनुहोस् है तपाईँहरू, हामी नेतृत्व गरेर के नलाउँला के नखाउँला भनेर हामीलाई कसले पैसा दियो? अघि भनेको छ, हाम्रा कोठा भाडा तिर्ने पैसा चाहिँ हामीले जोगाएर यता आन्दोलनमा लागेको छौँ। भोलि यहाँबाट फर्केर गइसकेपछि घरबेटीले पैसा तिर्न सकेन भने निकालिदिन्छ। यस्तो स्थितिमा युवाले नेतृत्व गरेर राखेको। त्यसो हुँदा हाम्रो आन्दोलन कसरी सफल भयो बनाएर यसलाई कार्यान्वयन गर्न चाहन्छ। त्यसो भएको हुँदा हाम्रा एजेन्डाहरू, एकछिन साथीहरू एकछिन, हाम्रा एजेन्डाहरू के के छन्? अब एजेन्डातिर लाग्न चाहन्छु। एजेन्डाहरू हामी प्रष्ट भन्न चाहन्छौँ। अघिदेखि मैले भनेको छु, एजेन्डाहरू के छन् भन्ने कुरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रिय जेन्जी युवा पुस्ताहरू, आदरणीय उसमा मतलब कि शहीद हुनुभएका शहीदहरू, हस्पिटलको बेडमा हुनुभएका घाइतेहरू लगायत अहिलेको तत्कालीन सरकारका राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण नेपाली जनताहरू, अहिलेको शून्यताको स्थितिलाई स्थिरतामा बदल्न हालको अन्तरिम सरकारले तत्काल निर्णय लिनुपर्छ। के के निर्णय लिनुपर्छ त? हामीले निर्णय के के लिनुपर्छ? तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ भने परिमार्जन गरेर अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारी निर्वाचनको घोषणा गर्नुपर्छ। हामीले यदि संसदीय मुद्दा मानेको हुन्थ्यो भने आन्दोलन के का लागि गर्नुपर्थ्यो? त्यसो भएको हुँदा हामी संविधान नमान्ने भन्नाले होइन, यो संविधानको सरकार गठन प्रक्रिया, यो संविधानले देखाएका जुन विधि र पद्धतिहरू हामी मान्दैनौँ, तर संविधानै मान्दैनौँ भन्न मिल्दैन। त्यसो भएको हुँदा यो संविधानलाई हामीले जगमा टेकेर अब हामीले ती सरकार गठन प्रक्रियाहरू अहिलेको अन्तरिम सरकारले लिनुपर्छ, अन्तरिम सरकारले निर्णय लिनुपर्छ। जनताको पक्षमा किन निर्णय लिँदैन? फेरि अर्को कुरा, अब अर्को कुरा के छ? तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेकाले तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ। स्थिरतामा कसरी परिवर्तन आउँछ, जनताको अवस्थामा कसरी सुधार आउँछ? त्यसो भएको हुँदा सबैजनाले के भनेदेखि यो पत्रकारको मिडिया मार्फत हामी भन्न चाहन्छौँ, तपाईँहरू हाम्रो साथी हो, हामी तपाईँहरूसँग संवाद गर्न चाहन्छौँ, तपाईँहरूका विचारहरू सुन्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ देशले परिवर्तन चाहेको छ, मुलुकले परिवर्तन चाहेको छ। हामी डेमोक्रेसी पक्षधर हो, हामी डेमोक्रेसी पक्षधर हो। डेमोक्रेसी पक्षधरले के भन्छ? People power, people choice, people voice, यी कुराहरू हामी भन्छौँ। त्यसो हुँदा डेमोक्रेसीले परिवर्तन ल्याएको हो, तर अवस्था परिवर्तन। अब दुई तिहाईको मतलब कि आज राष्ट्रपतिबाट विज्ञप्ति जारी भएछ, अलिकति चाहिँ मलाई दुःख लागेको छ। त्यो विज्ञप्तिमा भनिएको छ अब संविधानको रक्षा गरियो। संविधानको रक्षा होइन, देशको रक्षा गर्छन् नेपाली जनताले। संविधानको विधि पद्धति बनाएर अगाडि बढ्छन् नेपाली जनता। विधिभन्दा पछाडि त किन जान्छ? तर विधि बनाउने कुरामा के हुन्छ, अहिलेको विधिले मुलुकको परिवर्तन गर्न सक्दैन। यो कुरा जहाँ बोल्नुपर्छ, जहाँ गर्नुपर्छ हामी तयार छौँ, जहाँ बोल्नुपर्छ, जहाँ बोलाइन्छ तयार छौँ, तर हामी कसैलाई विरोध गर्दैनौँ। तर के चाहिँ भनेदेखि नेतृत्व लिएर गइसकेपछि नेतृत्वले कुहाउन चाहिँ पाउँदैन, माग र मुद्दाहरू कुहाएर चाहिँ अगाडि बढ्न पाउँदैन। परिस्थितिले शून्यता छ। हामी के भन्छौँ, नेपाल अहिले दुःखमा छ, नेपाल भूमिले शान्त चाहन्छ, मुलुकले परिवर्तन चाहन्छ, जनताले अवस्था परिवर्तन चाहन्छ। त्यसो भएको हुँदा आज हामीलाई भनिरहेका छन्, हामीलाई गाउँ र बस्तीबाट फोन आइरहेको छ, तपाईँहरू सडकमा आन्दोलन गर्नुभयो, अब गाउँ परिवर्तन हुँदैन, गाउँमा त आन्दोलनै भएन त भनिराख्नु। ढुक्क हुनुहोस्, परिवर्तन गाउँदेखि सहरसम्म हुन्छ, देशदेखि मतलब यो देशको भूमि जुनसुकै ठाउँ र टोलका हुन्छन्। त्यसो हुँदा आन्दोलन काठमाडौँमा मात्रै भएको होइन, आन्दोलन देशव्यापी रूपमा भएको हो। त्यसो हुँदा देशव्यापी रूपमा सुनिनुपर्छ र देशव्यापी रूपमा अगाडि बढ्नुपर्छ र परिस्थितिलाई पद्धतिमा बढाएर नियमन गरेर मुलुक र जनताको भाग्य र भविष्यलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामी दुई मत छैनौँ।